गौतम, एलिजा गौतमले चाहिँ एक ब्रा र पेन्टीमा पनि आइरहेको देख्छु मैले चाहिँ हैन। आजको दिनमा ऊ ऋषि धमलाको पत्नी भएर चिनेको भएर आज यति धेरै कन्ट्रोभर्सीमा फसाइरहेको जस्तो लाग्छ कि मलाई। त्यही कुनै पनि फिगर भएको, हिप ठुलो भएको केटी देख्यो भने यहाँ के गर्छ थाहा छ? वाइन खुवाउँछ लट्ठे पारालाई। पल्सा किन फसेको छ त? पल्सा एउटा राम्रो युवतीदेखि अब कलिलो भर्खर उम्रेको बच्चा, टालो टुली भन्दै गीतमा चर्चा भइगयो आएको बच्चा, अब देखेपछि उसलाई चाहिँ अब के भयो भने पल्सासँग सुन्न पाउँदा त स्वर्ग जानु हुने यार।
यहाँहरूलाई हार्दिक स्वागत छ र आज हामीसँग कुराकानी गर्नको निम्ति शर्मिला वाइबाजी हुनुहुन्छ। एलिजाले क्यानाडामा बसेर डगी डान्स गरेपछि नेपालमा मात्रै होइन विश्वभरि नै नेपाली माझहरूमा एउटा तरङ्ग फैलिएको छ, भूकम्प गएको छ। यस विषयमा सबैले बोलिरहेका छन्, जताततै चर्चा चुलिएको छ। उहाँले खेलेको अनुराग फिल्मभन्दा पनि यो डान्सले बढी चर्चा पाएको छ। बिना लगानीको डान्सले यति धेरै चर्चा पाउनुमा हाम्रो नेपाली समाज कहाँ गइरहेको छ, यसबारेमा हामी कुराकानी गर्नेछौँ। शर्मिला वाइबाजी, यहाँलाई स्वागत छ।
नमस्कार सबैजना मिडियाहरूलाई।
तपाईँले त्यो एलिजा गौतमले जुन गर्नुभएको छ नि डान्स, त्यसलाई चाहिँ विभिन्न मिडियाकर्मीहरूले डगी डान्स भनेर उहाँहरूले नाम दिनुभएको छ, त्यो तपाईँले हेर्नुभयो?
एलिजा गौतमलाई मैले विशेष गरी म एकदम नजिकबाट पनि चिन्ने छु हैन, उहाँको श्रीमान श्रीमतीलाई पनि। एउटा कुरा त्यो जुन एउटा टिकटक बनाएको डान्स छ एउटा तिजको गानामा चाहिँ, त्यो कुरा चाहिँ खासै मलाई चाहिँ त्यस्तो केही पनि लागेन, किन त्यो भनेको एउटा रमाइलोको लागि होइन, एउटा ट्रेन्ड गरे जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अब राम्रै गरे जस्तो लाग्छ। अब नेपाली समाजलाई चाहिँ के चाहिन्छ भने कसले कहाँनिर के गर्दैछ भनेर निधि खुदी चाहिन्छ कि। हिजोको दिनमा त्यो एलिजा गौतम मात्रै भइदिएको भए हुन्थेन कि। आजको दिनमा ऊ ऋषि धमलाको पत्नी भएर चिनेको भएर आज यति धेरै कन्ट्रोभर्सीमा फसाइरहेको जस्तो लाग्छ कि मलाई। हिजोको दिनमा एलिजा गौतम मात्रै भइदिएर उसले आफ्नो के अरे ऋषि धमलासँग बिहे नगरिदिएको भए सायद यति धेरै चर्चा हुन्थेन होला। यो चर्चा हुनु नै ऋषि धमलाको हात छ, त्यही भन्न चाहन्छु। हजुर,
उहाँ त एउटा जिम्मेवार पत्रकारको श्रीमती पनि हो, नायिका पनि हो। तिजमा त एकदमै मौलिक संस्कृति झल्किने खालको डान्सहरू आउनुपर्छ, गीतहरू आउनुपर्छ भनिन्छ, तर त्यो डान्समा त नेपालीपन भएन नि। त्यो त खोइ त्यसलाई त विभिन्न तरिकाले नामहरू दिएको छ, त्यहाँको एक्सप्रेसनहरू पनि त्यस्तै खालको देखिन्छ। यो खालको विकृतिले हाम्रो तिज कता जाँदैछ?
यस्तो हो त्यो अब अहिलेको जमाना हो होइन, जमाना अनुसारको त्यो भइरहेछ। त्यो कारणले गर्दा यो डान्सले चाहिँ मलाई चाहिँ कुनै पनि त्यस्तो अन्यथा नसोच्नु होला होइन। धेरैजना दिदीबहिनीहरू पनि एलिजाले गल्ती गर्यो भने पनि अरू दिदीबहिनीहरूले पनि पुरा डगी डान्स गरेको मैले देखिरहेको छु। कोही सरकारी कर्मचारी नै लुगा लाएर त्यो केही ड्रेसमा लाएर पनि पुरा डगी डान्स गरिरहेको छ। अब ऋषि सरले त्यस्तै सिकाउनु भएको थियो कि न डगी डान्स गर्नुपर्छ भनेर त्यो सिकाएर उहाँले गर्नुभएको हो कि। तर यो खास भनौँ भने यो वास्तवमा भने यो कुरा चाहिँ ठुलो कुरा चाहिँ होइन मेरो लागि चाहिँ।
यो कलाकारहरूले नि आफू चर्चामा आउनको लागि विभिन्न फन्डाहरू रच्छन्। उहाँले पनि अब म्युजिक भिडियो गर्दा पनि चर्चामा आउनु भएन, फिल्म गर्दा पनि चर्चामा आउनु भएन, ऋषि धमलाको श्रीमती भएर पनि चर्चामा आउनु भएन। भए चर्चामा आउनको लागि पो यस्तो खालको फन्डा गर्नुभएको हो कि?
ऋषि धमलाको नामले त ऊ धेरै चर्चामा आएको हो। ऋषि धमलाले उहाँलाई धेरै माया पनि गरेको हो र उहाँलाई अहिले पनि धेरै माया गर्नुहुन्छ र उहाँ अलरेडी दुईवटा बच्चाको आमा पनि हुनुहुन्छ। अहिले नेपाली फिल्ममा ऊ किन चलेन भने उसको बढी एक्टिङ बढीहरू छ, बढी अलिकति घमण्डी पाराको छ। त्यो कारणले गर्दा हामीले त पब्लिकलाई माया पो गर्ने हो त, कोहीसँग पैसा छ भन्दा पब्लिकले माया गर्ने होइन नि त। जसले हामीलाई माया गर्छ त्यो मान्छेकोले इज्जत गर्न नजानेको। जस्तो ऋषि धमला बिहान रातिको 1 बजीसम्म बिहान 3 बजीसम्म खट्ने मान्छेको श्रीमानको पाप चाहिँ उसलाई लागेको, त्यही भएर ऊ कुनै पनि कुरामा ऊ स्टार हुन सक्दैन, न समाजसेवामा, न ऊ नायिकामा, न ऊ मोडलमा, न कुनै पनि ऋषि धमलाको बुढीकोमा कुनै पनि ऊ स्टार हुन सकेन कि। म त्यो कारणले के भन्छु भने एलिजा गौतमले कुन जुन डान्स गरेको छ त्यो डान्स चाहिँ अब नेपाली समाजमा नेपाली कल्चरमा चाहिँ एकदमै नराम्रो हो त्यो चाहिँ होइन। तर उहाँले चाहिँ विभिन्न कहिले कहिले चाहिँ एक ब्रा र पेन्टीमा पनि आइरहेको देख्छु मैले चाहिँ होइन। कहिले कहिले चाहिँ कुन कुन हिरोहरूसँग गाला जोडेको पनि आइरहेको देख्छु। एउटा मोडल हो, एउटा हिरोनी हो, एउटा ऋषि धमलाको श्रीमती पनि हो, तर उहाँलाई चाहिँ मोडल भन्दा पनि बढी, हिरोनी भन्दा पनि बढी चाहिँ ऋषि धमलाको पत्नी भनेर चिनिन्छ क्या। भोलिको दिनमा उहाँहरूको छुट्नु भयो भने नि पहिला ऋषि धमलाको पूर्व श्रीमती हो भनेर चिनिन्छ क्या। उहाँलाई कुनै पनि मोडल, कुनै पनि उहाँलाई चाहिँ समाजसेवी भनेर कसैले पनि उहाँलाई चिन्दैन। त्यो कारणले गर्दाखेरि यो केस चाहिँ कस्तो लाग्छ भने मलाई जति पनि अहिले एलिजा गौतमले चाहिँ एउटा स्ट्याटस पनि लिएर आउनुभएको थियो, मैले हेरेको थिएँ उहाँको। धेरैले चाहिँ शर्मिला वाइबा तिमीले बोलिदिनु पर्यो, बोलिदिनु पर्यो, एलिजा गौतमले अति गर्यो, नेपाली समाजलाई चाहिँ भड्काउने काम गर्यो, एउटा जिम्मेवारी पत्रकारको श्रीमती भएर यस्तो गर्यो भन्दाखेरि चाहिँ मैले चाहिँ के कुराहरू राखेको हो। तर मेरो लागि चाहिँ त्यो एलिजाले गरेको कुराहरू चाहिँ एउटा टिकटकमा चाहिँ एउटा रमाइलो गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। यसरी अब ऊ भाइरल भइदियो, उसकै लागि फाइदा हो, तर राम्रो कुराको लागि भाइरल भइदिएको भए सायद अझ राम्रो हुन्थ्यो होइन। कहिले ऋषि धमलाको खुट्टा ढोकिरहेको फोटो भाइरल गरेर भइरहेको हुन्छ, कहिले ऊ अब हरेक कुरामा भाइरल हुन खोजिरहेको हुन्छ।
त्यो राम्रो कुरामा चाहिँ भइदिएको भए अझ राम्रो।
कहिले बिकिनी लाएर पनि भाइरल हुनुभएको छ।
त्यो त ऊ चाहिँ अलि राम्रो कुराहरूमा भाइरल भइदिएको सायद राम्रो पनि हुन्थ्यो, ऋषि सरलाई पनि प्लस पोइन्ट हुन्थ्यो, मेरो बुढी यस्तो भनेर उसले गर्व पनि गर्न सकिन्थ्यो। तर हाम्रो नेपालमा समाजमा र विदेशीमा जति पनि गर्छ अलिकति एलिजालाई नि मान्छेले चाहिँ नेगेटिभ सोचिरहेको देख्छु कि मलाई पनि कतिले भिडियो पठाएर हुन्छ, बौद्धिक लेभलकै मान्छेहरूले चाहिँ हेर त ऋषि धमलाको बुढीले के ड्रेस लगाएको भनेर मलाई सोधिरहेको हुन्छ क्या। तर उनीहरू पब्लिक फिगर नभइदिएको भए आवश्यक थिएन। हिजोको दिनमा एलिजा गौतमै मात्रै भइदिएको भए आवश्यक थिएन। आजको दिनमा ऊ ऋषि धमलाको पत्नी भएको कारणले गर्दाखेरि चाहिँ ऊ आज यस्तो यस्तो यो तरिकाले चाहिँ विवादमा तानिरहेको छ क्या।
हामी सानोमा हुँदा त सम्झना छ भनिदिनु है कान्छी सालीलाई हातमा रातो झोला भन्ने गीतहरू आउँथ्यो तिजमा। हाम्रो मम्मीहरूले, हाम्रा हजुरआमाहरूले पनि सङ्गिनीहरू खेल्नुहुन्थ्यो। तर अहिले त तिज डगी डान्स अरे, त्यसपछि बिहेको रातमा के हुन्छ अरे, यस्तो यस्तो तरिकाले यो हाम्रो तिज अब यो महिलाहरूको तिज भनिन्छ। दुर्गेश थापाको बिच बिचमा भन्ने गीतको सिरिजहरू पनि आइरहेको छ।
यस्तो अब
यसरी कसरी यो नेपाली संस्कृतिको संरक्षण कसरी हुन्छ?
यस्तो यस्तो यो कलाकारहरू
तपाईँ महिलाहरूको चाहिँ यसमा केही दायित्व हुँदैन तपाईँहरूको?
दायित्व त किन हुनु र एउटा यो कलाकारको क्षेत्रमा जुन मोडल भयो, जुन मोडलनीहरू भयो, यिनीहरू भनेको चाहिँ मलाई के लाग्छ भने यिनीहरूको मैले चरित्र हत्या गरेको त होइन। कतिपयको मोडलनीहरू पनि कलाकार गायिका बनाउँदाहरूले पनि त्यो एउटा ट्रेन्ड बनाएको हो, त्यस्तो खासै के होइन भने त्यही मोडलनीको पनि नेकेड भिडियोहरू आइरहेको छ सञ्जालमा होइन, सामाजिक सञ्जालमा हामीले नाम लिन नचाहे पनि। तर एउटा कुरा कस्तो भने ऋषि धमलाको श्रीमती भनेको चाहिँ मलाई चाहिँ कहाँ लाग्छ भने एलिजा गौतमले चाहिँ अझ पनि राम्रो कामहरू गरिदियोस् भन्ने चाहिँ मलाई खुसी लाग्थ्यो होइन। म उहाँलाई धेरै राम्रोसँग चिन्छु पनि, उहाँहरूसँग मेरो धेरैचोटि दुई तिनचोटि घरमै यो तिजकोमा ठ्याक्कै यो 2 वर्ष तिज, योभन्दा अगाडिको तिजमा हाम्रो भेटघाट पनि भएको हो होइन। उहाँको घरमै बसेर हामीले कुराकानी पनि गरेको। त्यहाँको वातावरण हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ एलिजा गौतमै अलिक गलत जस्तो हो कि जस्तो लाग्छ कि, अलि ऋषि सर नै अलिकति पीडित हो कि पीडक हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
यो बिचमा तपाईँको ऋषि धमलासँग केही कुराकानी, केही प्रतिक्रिया केही पाउनुभयो तपाईँले?
त्यो मैले मात्रै भन्ने होइन,
उहाँले यो विषयमा के भन्नुभएको छ? उहाँ एलिजाजीले डगी डान्स गर्नुभयो, त्यसपछि
यहाँ यो विषयमा उहाँको घरको कुरा हो होइन। हामीले यो निनी एउटा म त पब्लिक हो, उहाँ एउटा चाहिँ एउटा पत्रकार, महान पत्रकार पनि हुनुहुन्छ ऋषि सर चाहिँ। कहिले
उहाँले त हिरोनीहरूलाई तपाईँले यसो गर्नुभयो, यस्तो गर्नुभयो, तपाईँले यस्तो गर्नु पर्थ्यो भनेर विभिन्न पाठहरू सिकाउनुहुन्छ नि। अब उहाँको श्रीमतीलाई उहाँले सिकाउनु पर्दैन, त्यसको जिम्मेवारी उहाँले लिनु पर्दैन र?
अब उहाँको श्रीमतीले आफूले पनि उसले लिइरहेको छ पत्रकार होइन, उसले लिइरहनु भएको छ, मैले देखिरहेको हुन्छ। तर ऋषि धमला वास्तवमा भनौँ भने बिचरा धेरै पीडित मान्छे हो, धेरै पीडित मान्छे हो भने साँच्चीको भनेको। भोलिको दिनमा ऋषि धमलालाई त्यो के भयो दुःख पऱ्यो भने त्यसको लागि चाहिँ एकदमै म चाहिँ सपोर्ट गर्छु। एकदमै पीडित मान्छे हो, पीडितलाई पीडितै भन्नुपर्छ होइन। ऋषि सर भनेको एउटा महानता पत्रकार पनि हो, कहिले पनि उसले घरको कुरा बाहिर ल्याउन चाहँदैन पनि। ऊ एउटा राम्रो हो, उसको राम्रो श्रीमतीको कारणले गर्दा ऊ धेरै पनि बेइज्जत भइरहेको छ होइन। धेरै ठुल्ठुलो नेताहरूले पनि हेर्छ त्यो भिडियो हेर्दाखेरि चाहिँ यो के आएको एलिजाको गौतम भन्दाखेरि चाहिँ ऋषि धमलाको अनुहार चाहिँ न्याउरो भइरहेको मैले कति ठाउँमा पाइरहेको हुन्छु कि। त्यो कारणले गर्दा त्यो मान्छेको भित्रको कुरा कसैले पनि बुझेको हुँदैन कि। तर एलिजा गौतमले गर्दाखेरि चाहिँ ऋषि धमला पटक पटक बदनाम भएर बाँच्नु परेको छ कि। त्यो गरेर यो संसारमा चाहिँ ऋषि धमला जतिको पीडित सायद पुरुष नेपालमा कोही पनि छैन होला कि, म त्यही भन्न चाहन्छु।
नेपालमा ठुल्ठुलो कलाकारहरू, नेताहरू चाहिँ बाहिर एकदमै ठुल्ठुलो भाषण गर्छन्, आदर्शको कुरा गर्छन्, तर स्वास्नीको झापड खान्छन् घरमा भन्ने हल्ला छ। त्यो झापड खानेहरू मध्येमा ऋषि धमला पनि पर्नुहुन्छ।
त्यो चाहिँ मलाई थाहा छैन होइन, अब त्यो चाहिँ मलाई थाहा छैन कि
श्रीमती पीडित चाहिँ हो उहाँ।
त्यस्तै श्रीमती पीडित चाहिँ उहाँ हो भन्ने पनि नभनौँ होइन, जे होस् पीडित चाहिँ पीडित हो, त्यो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ अब ऋषि धमलाले थाहाबाट खाइ खाएन त्यो मैले थाहा पनि छैन। अब भोलि यो भिडियोले गर्दाखेरि ऋषि धमलाले मलाई फोन पनि गर्न सक्ला, अहिले उहाँ विदेश हुनुहुन्छ, शर्मिलाजी के बोल्नुभएको भनौँला, त्यो कारणले गर्दा त्यो चाहिँ मलाई थाहा छैन त्यो विषयमा चाहिँ।
अब नि तपाईँले जस्तै नेपाली एलिजाजीको कुरालाई मात्रै यहाँ ननिकालौँ कि नेपालको सम्पूर्ण मोडलहरू, हिरोनीहरूको कुराहरूलाई पनि जोडौँ। समाजका विभिन्न व्यक्तिहरूले, विभिन्न बालबालिकादेखि लिएर सबैले चाहिँ त्यो मोडलहरूलाई हेरिरहेका हुन्छन्, आदर्श व्यक्ति मानिरहेका हुन्छन्। उहाँहरूले जुन किसिमको गतिविधि गर्नुहुन्छ, जुन किसिमको हरकतहरू गर्नुहुन्छ, जुन किसिमको ड्रेसहरू लाउनुहुन्छ नि, त्यसबाट उहाँहरूले त्यो पैसा मात्रै हेरेर हुन्छ र पैसा मात्रै कमाउन खोजेर भाइरल मात्रै हुन खोजेर हुन्छ र समाजलाई पनि केही दिनु पर्यो नि, केही सिकाउनु पर्यो नि।
अब मोडलहरू यस्तो समाजलाई यिनीहरूले त यस्तो मोडल मोडलनीहरू त अहिले मलाई नेपालको मोडल मोडलनी भनेको नि मलाई त घिन लाग्छ यो शब्दहरू। यिनीहरू के अरे हुन्छ नि फिल्ममा चाहिँ मोडल हुन्छ, अब डाइरेक्टरसँग यताउति के के गरेर यिनीहरू मोडल भएको हुन्छ प्रायः जस्तो चाहिँ यिनीहरू हिरोइनहरू चाहिँ होइन, हिरो हिरोइनहरू भयो, मोडलनीहरू भयो। तर मलाई के लाग्छ भने हिजोको दिनमा मोडलनीहरू गाउँबाट त्यो 35 रुपियाँको प्याटप्याटे चप्पल लाएर हुन्छ, तर अहिले यहाँ चाहिँ एउटा जुत्ता पनि 30,000 जाने भनेर गीत गाइरहेको देख्छु म चाहिँ होइन। कतिपय केटीहरू दोहोरी सङ्घमा लागेर दोहोरीको सञ्चालकसँग बिहे गरेर मोडलहरू भएको पनि मैले देखेको छु कि। त्यो कारणले गर्दा मलाई यो दोहोरी लाइनको मोडलहरू भयो, यो कलाकार क्षेत्रहरू भयो चाहिँ यिनीहरू चाहिँ विभिन्न तरिकाले त चर्चामा आउनु खोज्छ कि।
जस्तो कि अहिले पशुपति शर्माहरू जस्तो कलाकारहरू यिनीहरू बन्न सकिँदैन कि, जुन छ नि धेरै पशुपति शर्मा जस्तो कलाकारहरू, धेरै स्टार स्टार कलाकारहरू मैले देखेको छु। ज्योति मगरहरू भयो, त्यसपछि अहिले ऊ के अरे को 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 मोडलहरू धेरैजना हुनुहुन्छ, तर उनीहरू चाहिँ कस्तो भने उनीहरूको क्यारेक्टरै बुझ्न सकिँदैन के, के हो कसो बुझ्न सकिँदैन के। अब हामीले देखिरहँदाखेरि त गीतमा त राम्रै खेलेको देख्छ, तर भित्रभित्र त उनीहरू पनि के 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 भइरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो मोडलहरू भयो, यो मोडलनीहरू भयो, यिनीहरू मेकअपले मात्रै राम्रो देखेको, बाहिर देख्यो भने मान्छे तर्सेरै भएको छ हेर होइन। मेकअपले अब त्यो राति त झिसे झिसीपति बाला हुन्छ, त्यो कारणले मात्रै राम्रो देखेको हुन्छ। त्यो कारणले गर्दा मोडल मोडलनीहरूको चाहिँ अलिकति मलाई चाहिँ ऊ लाग्दैन
भनिन्छ नि देवताको पालामा समेत महिलाहरूको चरित्रलाई ठ्याक्कै डिफाइन गर्न सकिएको छैन, महिलाहरूको चाहिँ रहस्यमय खालको चरित्र हुन्छ भनेर भनिन्छ।
एकदमै। त्यो हो।
नेपालको पल शाह पनि महिलाको कारणले गर्दा उहाँ जेलमा हुनुहुन्छ अहिले।
त्यस्तै नाबालिका नाबालिका के के केले भन्ने पर
त्यसपछि अनि ल पल शाह त उहाँ पब्लिक फिगर हुनुभयो, सबैले चिने, तर पल शाह जस्तै पीडित हुने मान्छेहरू त नेपालमा धेरै छन्।
छ नि त, आउनु पऱ्यो नि त।
यसमा यो महिलाहरू किन यसो गर्छन्?
अब महिलाहरू किन यसो गर्छ त महिलाहरूलाई सोध्नुपर्छ नि।
तपाईँ पनि महिला हो नि त।
म पनि महिला हो कि, मैले एउटा कुरा म क्लियर व्यक्ति भनिन्छ है। एउटा कुरा कसैसँग मेरो रिलेसन भएछ भने, कसैसँग मैले सेक्स गरेछ भने भोलिको बेलामा हामीले गएर सुन्नु है, अब यो तपाईँहरूले मलाई राष्ट्रिय रिस लाग्यो यो महिला महिला भनेर होइन, म महिलाको एकदम विरोध गर्ने मान्छे हो। जस्तो कुनै पनि केटाहरूसँग हामीले बोल्छ भने, हाँस्छ भने हामी केटीको कमजोर हुन्छ के, गएर ऊ गरिदिने अनि त्यसपछि अनि केटाहरूले ऊ गऱ्यो भन्दैमा रेप केस हालिदिने त होइन नि त त्यो कुरा त। अब त्यसै गरेर पल्सा किन फसेको छ त? पल्सा एउटा राम्रो युवतीदेखि अब कलिलो भर्खर उम्रेको बच्चा, टालो टुली भन्दै गीतमा चर्चा भइकि आएको बच्चा, अब देखेपछि उसलाई चाहिँ अब के भयो भने पल्सासँग सुत्न पाउँदा त स्वर्ग जानु हुने यार। भोलि गयो भने त्यस्तै पऱ्यो भने त पल्सासँग हजारजना केटी सुत्नलाई रेडी छ अहिले त। सबैले पलले रेप गरे हुन्छ त? हुँदैन नि त। पल्सा भनेको एउटा आइडल हो कि, पल्सा भनेको नेपाली क्षेत्रको फिल्मभित्रको एक नम्बरको नम्बर 1 हिरोमा पर्छ कि पल्सा। पल्सासँग तुलनै नगर्नु न। होला महानायक राजेश हमाल दाई होला, हरेक दाईहरू हुनुहुन्छ, तर अहिलेको जुन जुन हिरोहरू छ नि यिनीहरू त केही पनि होइन पलको लागि त के। पलको लागि म कति लडेको थियो, पलको यो भन्ने यो भौरे सौरे यो पत्रकार के पत्रिका यो के के एउटा बुढा ठोकी भन्ने, त्यसलाई मैले अस्ति पनि भेटाएको थियो। त्यस्तो त्यस्तो व्यक्तिहरूले गर्दा यो बिग्रिरहेको छ केसहरू चाहिँ। पल्सा निस्किन्छ किन निस्किनु? पलको लागि हामी कति लड्यो, पलको लागि मैले कति खर्च गर्यो। म अरू जसरी भन्दिनँ, म त्यो रसी खाएर टिल्ला खाने अनि मेरो 25 लाख खर्च भयो, मेरो 10 लाख खर्च, म भन्दिनँ। मेरो खर्च भएको भनेको 1 लाख रुपियाँ हो, त्यो पनि अमेरिकादेखिबाट हेम थापाले तिर्दिएको मेरो धरोटी पनि होइन। वकिललाई मैले 50,000 मैले दिएको। त्यसपछि मेरो त्यहाँ पत्रकारहरूलाई उता उता जाँदाखेरि खानासाना खुवाएको त्यही खर्च भयो, मेरो प्लेन खर्च भयो, त्यही खर्च भएको, मेरो लगभग 2-3 लाख रुपियाँ खर्च भएको छ पलको लागि। तर मलाई के लाग्छ भने पल भनेको एउटा आइडल व्यक्तिको के, पलसँग कसैलाई पनि तुलना नगर्दिनँ, न एलिजालाई गर्नु, न यो नेपालमा जति पनि छन् त्यो उनीहरूलाई कसैले पनि नगर्नु न भने।
जस्तै नि यो मन मिलुन्जेलसम्म चमत्कार, मन नमिलेपछि बलात्कार, अनि त्यसपछि पुरुषहरूलाई यसरी नै मुद्दा लाग्ने हो भने अब कति पुरुषहरू जेल जान्छन् होला?
यहाँनिर पुरुषहरू पनि फेक छ भने तपाईँहरूले बुझ्नु हुँदैन। यहाँ पुरुषहरू पनि कुनै पनि दुधले कानुन त महिलालाई छ कि, तर यहाँ पुरुषहरू पनि कुनै पनि राम्रो केटी, कुनै पनि फिगर भएको, हिप ठुलो भएको केटी देख्यो भने यहाँ के गर्छ थाहा छ?
तर कानुन महिला मैत्री छ नि त नेपालमा।
वाइन खुवाउँछ लट्ठे पारालाई होइन, भोलि लगेर के गर्छ? रिलेसनमा राखिदिन्छ। अनि भोलि के गर्छ? भोलि यसले मलाई बिताउँछ भनेर थाहा पाउने बित्तिकै केटाहरू साइड लागेको मैले देखेको छु कि। यहाँ पुरुषहरू पनि गलत छ कि, महिला मात्रै होइन पुरुष पनि गलत छ कि। त्यो कारणले गर्दा म के भन्छु, नेपाल सरकारले चाहिँ महिला र पुरुषलाई बराबर कानुन बनाओस् के। मेरो विचारमा कसैले महिलाले 10 वर्षदेखिबाट गरेको सेक्सलाई रेपमा भनेर अहिले मुद्दा हाल्ने होइन, जेल केटाहरूलाई जेल भट्टाभट पठाउने, यो राम्रो पनि होइन नि त, यो त गलत हो नि त। यो बुझ्नु पर्ने कति ठुल्ठुलो अफिसरहरू, पुलिसको अफिसरहरू, ठुल्ठुलो व्यक्तिहरू बिचरा आफ्नो घरमा बुढी बिरामी भएको हुन्छ, कतिजना आफ्नो गर्लफ्रेन्ड बनाएको हुन्छ, प्राइभेसी कुराहरूलाई बाहिर ल्याइदिएर ब्राङबुङ गर्ने यो राम्रो होइन नि त। कुन चाहिँ नेता अहिले लिभ इन टुगेदरमा, कुन चाहिँ नेता अहिले बसेको छैन? घर घरमा बसेको छ नि। कुन चाहिँ प्रहरी बस्दैन? बसेको छ नि। तर यो घरायसी कुरालाई त निकालेर त ल्याउने होइन कि, गर्ने बेलामा त दुवैजनालाई मजा आउँछ, तर यो केसलाई चाहिँ रेप केस भनिदिन्छ कि डाइरेक्टै। अनि यो रेप केसमा नफसाउनु भने त यो तरिकाको कानुन बनाउनु पऱ्यो नि त नेपाल सरकारले।
नेपालमा यो सेक्सको मामलामा चाहिँ अलिकति कन्जर्भेटिभ खालको सोच छ भनेर भनिन्छ। यो मानसिकता अलिकति चेन्ज भयो भने यो बलात्कारको घटनाहरू, यस्तो खालको घटनाहरू घट्न सक्छ।
यस्तो बलात्कार भनेको निर्मला पन्त, भारती भट्ट बहिनीहरूको जस्तो बलात्कारलाई बलात्कार भन्छ, त्यो 18 महिनाको नानीलाई बलात्कार गरेर पतिले त्यसलाई बलात्कार भनिन्छ। कुनै पनि केटा र केटी रिलेसनमा बस्छ, कुनै पनि 5 स्टार होटलमा गएर मजाले सेक्स गर्छ भने त्यसलाई बलात्कार भन्दैन, त्यसलाई सहमतिमै गरेको भन्छ। सहमतिमा गरेको कुरालाई कहिले पनि बलात्कार भन्दैन। तपाईँ के मैले यहाँ लुगा खोल्यो भने तपाईँले मलाई बलात्कार गर्न आउनुहुन्छ? आउनुहुन्न नि त, आउनुहुन्न नि त। हो, त्यही भएर यो कुरालाई चाहिँ बलात्कार होइन, यो चाहिँ मिलेर सहमतिमा काम गरेको हुन्छ, लास्टमा पल्साको जस्तो हालत हुन्छ। त्यो कारणले गर्दा यो बलात्कार होइन यो।
ल, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब तपाईँ तिज मनाउन लागेका, तिज आउन आँटिसकेको छ, तपाईँलाई पनि तिजको शुभकामना छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दिदीबहिनीहरूलाई?
सम्पूर्ण नेपाली चेलीबेटीहरूलाई, अब धेरैजना दिदीबहिनी त मेरो दुश्मनै होला होइन, किनकि म महिलाको एकदम विरोधी पनि हो। किनकि हामी जस्तै महिलाहरूले गर्दाखेरि धेरै पुरुषहरू अन्यायमा परेको छ, धेरै पुरुषहरू चाहिँ रुनु परेको छ, धेरै पुरुषहरू चाहिँ विदेशमा गएको पुरुषहरू चाहिँ रुँदै गरेर आफ्नो बुढीको नाममा घर सम्पत्ति दुनियाँ गरेको हुन्छ। त्यो महिलाहरू चाहिँ अरूसँग रिलेसनमा बसेर चाहिँ आफ्नो श्रीमानहरूलाई धोका दिइरहेको महिलाहरू पनि म कहाँ धेरैजना हुनुहुन्छ र मेरै साथीहरू पनि कतिजना हुनुहुन्छ आफ्नो श्रीमान विदेश हुँदा हुँदा पनि यहाँनिर धेरै केटाहरूसँग रिलेसनमा बसेको मैले देखेको छु। त्यो कारणले गर्दाखेरि म महिलाको एकदमै दुश्मन हो होइन। महिलाहरूले त मलाई खासै मन पनि पराउँदैन। त्यही पनि हाम्रो यो नेपाली चाड हाम्रो चेली बेटीहरूको लागि हाम्रो लागि बनेको एउटा तिजको लागि त धेरै धेरै शुभकामना दिन चाहन्छु। आफ्नो श्रीमानको खुट्टा ढोकेर पानी खानुहोस्, ऋषि धमलाको बुढीलाई जसरी डगी डान्स नदेखाउनुहोस्। तपाईँहरूको पनि मैले हेरिरहेको छु टिकटकतिर हुँदा हुँदा सरकारी नर्सको ड्रेस लगाएर पनि डगी डान्स गरेर आएको देखेको छु मैले। स्टाफ नर्सहरूले पनि धेरै के अरे ब्याङ्कको कर्मचारीले पनि गरेको देखेको छ। यो डगी डान्स चाहिँ आफ्नो बुढालाई दियो भने चाहिँ आफ्नो बुढा अझै खुसी हुन्छन् र बाहिर केटीहरूसँग लाग्दैनन्। त्यही भन्न चाहन्छु म चाहिँ। हस् त, शुभकामना।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्। यो।